नमस्कार मित्रहरू, म सौगात, तपाईहरुले हेर्दै हुनुहुन्छ सौगात ब्लग। आज हामी पुगेका छौँ नेपालको एउटा यस्तो ठाउँ जहाँबाट देखिने दृश्यले जो कोहीको मन जित्न सक्छ। आजको यात्रामा तपाईहरुले बाटो, प्रकृति, मौसम र यहाँको अविस्मरणीय भ्यूका साथै यो भिडियोमा सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी सुरु गरौँ ब्लगलाई, है त? सुरु गरौँ होइन त?
कहिलेकाहीँ यस्तो हुन्छ कि मित्रहरू सोचे भन्दा फरक भइदिन्छ। हेर्नुहोस् त मित्रहरू, भिडियो सम्पूर्ण मेमोरीमा रेकर्ड गरिएको थियो। यहाँबाट गोप्रोमा हालेको मेमोरीबाट रेकर्ड गर्दै गर्दै गइएको थियो। अफरोडहरूमा मुगलिङसम्मका केही अफरोड बाटोहरूको बारेमा रोचक भिडियोहरू थिए। अनि यता डाँडाकाँडा अनि खोला नाला बाटो सम्पूर्ण चिजको त्यहाँनिर लगभग आधा घन्टा एक घन्टाको भिडियोहरू थियो, राइडिङ भिडियोहरू। त्यो सब मेमोरी करप्ट भएर मोबाइलमा ट्रान्सफर गर्नुभन्दा अगाडि एडेप्टरले करप्ट बनाएर पूर्ण डिलिट। यो कुनै बहाना होइन मित्रहरू, यो रियालिटी हो मसँग भएको। र यो कन्टेन्ट क्रिएटर व्यक्तिहरूलाई त झन् यो सम्पूर्ण थाहा नै होला, कति यो घटना घटेकै हुन्छ जस्तो मलाई लाग्छ। र यो आज मसँग पनि भयो। र मोबाइलबाट खिचेको भिडियोहरूबाट मैले यो ब्लग तयार पार्दैछु। जे जस्तो हुन्छ यहाँहरूले लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्, नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोस्, किनभने तपाईँहरूको साथ सपोर्टको खाँचो छ। यही भन्दै म ब्लग सुरु गर्नतिर लागेँ है त मित्रहरू। हस्।
पहिले पनि विपिन भाइको पसलको चाहिँ भिडियो बनाएर लगाउनलाई थोरै मिस्टेक भएको थियो, तर योचोटि चाहिँ मिस्टेक हुँदैन हाम्रो, होइन? फुल फुल हाल्छौँ। र आज आमाले, विपिन भाइको मम्मीले पसलको बारेमा केही जानकारीहरू पनि दिनुहुन्छ र अर्ग्यानिक चिजहरू पनि आउँछ यहाँ। ल
नमस्कार बाबु।
हजुर भनिदिनुहोस्।
यहाँ अर्ग्यानिकहरू हो बनाउने, बारीका धनियाँहरू हाल्ने हो।
हजुर,
यहाँ हामीले यहीँ भएको यहीँ फलेको उत्पादनहरू कालपाण्डे अर्ग्यानिक पाइन्छ।
हजुर, जस कालुपाण्डे एरियामै यहीँ बनेको अर्ग्यानिक चिजहरू पाइन्छ।
लोकललाई कुखुरा खाने भए पनि हामी आँखा अगाडि ल्याएर खुवाउने हो, कोइलर हामी खुवाउँदैनौँ।
खाजा खाना सबै चिजको व्यवस्था छ।
खाजा चिजको सबै चिजको व्यवस्था छ, तर अर्डर नगरिकन हामी बनाएर राख्नु छैन, राख्दैनौँ।
हजुर
सबैले अर्डर गरेर एकछिन फुर्सद दिनुपर्छ, हामी त्यही अनुसारले बनाएर दिन्छौँ।
हजुर। र यो रहेको छ पसल यहाँ कालुपाण्डे।
तुम्बाहरू नि यहीँको पाइन्छ भन्नु
हजुर, तुम्बाहरू पनि छ, तुङ्बाहरू अनि हुक्काहरू छ, कफी पनि छ। जस हामीले खोजेको सब चिज पाइन्छ। र यो चाहिँ हो कालुपाण्डे। यहाँ आउँदाखेरि यो पसलमा निस्किन चाहिँ नबिर्सिनुहोस् है मित्रहरू।
भिउटा राखेर।
पाण्डेमा आज चाहिँ पुरै हुस्से छ। र आज छौँ हामी मनिष भाइ, हेलो भनिदेऊ।
Hello guys.
Hello guys अरे। र आज हामी भ्यू टावरबाट हेर्छौँ कस्तो देखिन्छ। हामी धेरैचोटि आइसक्यौँ कालुपाण्डे चाहिँ, तर अब अहिलेको समयमा कतिको खुल्छ, माथि पुगेरै हेरौँ है त। ल मित्रहरू, हामी चढ्दैछौँ कालुपाण्डेको भ्यू टावर र यहाँबाट कस्तो कस्तो दृश्य देखिन्छ हामी तपाईँहरूलाई देखाउँछौँ। र आज हामी दुई भाइ आएको छौँ, मनिष भाइ र म है। यहाँनिर वैशाख 1 गतेदेखि चाहिँ टिकट सिस्टम गर्ने भन्ने थियो, तर गरेको रहेन जस्तो लाग्यो मलाई, होइन। अब टिकट सिस्टम नगरेको पनि राम्रै भयो, हामीलाई यहाँको भ्यू हेर्नलाई सजिलो हुन्छ, होइन? हो होइन त?
आज हामीलाई मौसमले साथ खासै देला जस्तो लागिरहेको छैन, किनभने अब चारैतिर धुम्मिरहेको छ, कुहिरै कुहिरो लागिरहेछ। र जतिचोटि म यहाँ आएँ त्यतिचोटि नै लगभग यस्तै मौसम भइरहेछ। सायद अब लकले साथ नदिएको हो कि भन्नु पनि के भन्नु होइन, तर मौसम यस्तै छ। तर यही मौसममा भए पनि थोरै रमाइलो चाहिँ भइ नै रहेको छ। र केही समय हामी वेट गर्छौँ यहाँनिर। अब खुलेछ भने यहाँको मौसमहरू जति सक्दो हामी क्याप्चर गरेर यहाँहरूलाई देखाउने नै छौँ। र अहिले हामी दुई भाइ चाहिँ मौसम खुल्नेको एकदम पर्खाइमा छौँ। पारी काठमाडौँको भ्यू चाहिँ दामी देखिरहेको छ, त्यतातिर चाहिँ होइन एकदम राम्रो भ्यू देखिरहेको छ।
अरे
र यता चाहिँ खुलेन क्या, यो साइड चाहिँ एकदम धेरै देखिनु पर्ने थियो होइन, यता चाहिँ खुलेन। तर अब हामी तल पार्कमा जाँदैछौँ। पार्क चाहिँ यहाँनिर कालुपाण्डे पार्क, कालुपाण्डे इन्द्रदह होइन, यो पार्कमा चाहिँ गएर हामी चट्ट घुम्छौँ। अनि त्यसपछि यहाँको भ्यू देखिएछ भने हेरौँला है त मित्रहरू। नेपालको हरेक ऐतिहासिक क्षेत्रमा चाहिँ यस्तो बुट्टाहरू गोदिएको छ, जसले गर्दा नेपालको शान र गौरवलाई बढाउने काम गर्छ है। र हामी दुईजनालाई अब मौसमले साथ दिएन, पार्क हेर्न जाँदैछौँ हामी।
मौसमले साथ पटक्कै दिएन हामीलाई। केही समय हुँदा कुर्दा कुर्दै यहाँ त घन्टौँ बितिसक्यो, तर पनि मौसम खुलेन। हामी दुईजना छटपटाएर यता र उता घुम्न थाल्यौँ, तर पनि मौसम खुलेन। त्यसैले कालुपाण्डे शालिग पार्कतिर घुम्न जाने निधो गऱ्यौँ दुई भाइले। फेरि कालुपाण्डे पार्क कालुपाण्डे डाँडामै अवस्थित छ र हामी चाहिँ भ्यू टावरपट्टि घुम्दै थियौँ। त्यहाँनिर पहिले माथिको भ्यू हेरेर अनि शालिग पार्कतिर घुम्न जाउँला भन्ने सोच थियो। त्यसैले हामी चाहिँ अब मौसम भ्यू टावरमा नखोलेपछि पार्कतिर घुम्ने निधो गऱ्यौँ।
यो समाधि।
यो सानो सुन्दर पार्क छ यहाँनिर र यहाँको बारेमा केही जानकारीहरू पनि दिएको छ र यो जानकारी तपाईँहरूलाई पनि हामी देखाउने नै छौँ। र यहाँनिर चाहिँ लेखेको छ, अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पार्थिव स्थानमा समाधिस्थ गरिएको छ। र यो अमर योद्धा कालु पाण्डेको मृत शरीरलाई यहाँ के भनिन्छ, समाधि बनाएर राखिएको रहेछ। तिमीलाई कुनै बेला पढाइ भयो भने कालु पाण्डेको पार्थिव शरीर चाहिँ कहाँ राखिएको छ भन्दाखेरि यही हो होइन?
हो।
ओके। कस्तो लागिरहेछ तिमीलाई?
राम्रो।
राम्रो भन्नाले कालुपाण्डे विक्रम सम्वत 2000 ए 2000 होइन, 1770 1814।
1700 70। सेनापति।
सेनापति होइन, प्रधानमन्त्री।
प्रधानमन्त्री।
पखै के छ, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीबाट यतिसम्म 2075 सालमा फागुन 9 गते बनाइएको रहेछ यो चाहिँ है। अलिक नजिक नजिककै समयमा बनाइएको रहेछ, तर यो जस राम्रै कुरा हो यो चाहिँ। अब अहिले पनि मौसम खुलेन, अब हामी जाने कहाँ? माथिबाट भ्यू हेरौँ भनेको। र यो इतिहास छ यहाँनिर एउटा कालुपाण्डेको, र यो इतिहास चाहिँ यहाँ तपाईँहरूले आएर बुझेर घुमेर अनि यहाँनिर रहेछ स्क्यान मी, जति स्क्यान गर्दै पनि हुन्छ। श्री कालुपाण्डे काजी सम्बन्धित जानकारीको लागि, यो पैसाको लागि होइन है, जति स्क्यान गरे नि हुन्छ। अनि स्क्यान गरेर यो तपाईँहरूले यहाँबाट कालुपाण्डे मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालुपाण्डेको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो स्क्यान गरेपछि। र यो चाहिँ सानो म्युजियम रहेछ, सानो म्युजियम रहेछ यो। र यहाँ युद्धको बारेमा केही सानो इतिहास छ यहाँनिर है, अनि केही कुरा भनिएको छ यहाँनिर। आएर तपाईँहरूले पनि निहालेर बुझ्न सक्नुहुन्छ। अझ मेरो भिडियोबाट जति जानकारी पाउनुहुन्छ तपाईँहरूले त्यतिमा सीमित रहँदैन। तपाईँहरू यहीँ आएर यहीँबाट बुझ्नुभयो र यही ठाउँमा आएर आफैले घुम्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। आऊ जाउँ, किनभने यहाँनिर एउटा इतिहास पनि छ र यहाँको सुन्दरता अहिले एकछिनमा देख्नुहुन्छ तपाईँहरूले।
It's a beautiful place.
अब अहिले तत्कालको नखुलेको कारण देखाउनै सकिएको छैन क्या। त अब लागौँ हामी फेरि हाम्रो चिया खाने ठाउँमा, होइन त?
हो, ब्युटिफुल प्लेस।
कस्तो भइरहेछ त्यहीँ पनि केही भन्दैनौ त हौ दुई शब्द?
म अब शब्द धेरै छन् यो ठाउँको बारेमा, तर
कालुपाण्डेको बारेमा बुझ्न पायो केही कुरा होइन?
आज यहाँ साक्षात् कालुपाण्डेको जिउको मूर्ति हेर्न पाएर अत्यन्त खुसी भएको छु।
कालु पाण्डे ज्यूको मूर्ति हेर्न पाएर केही कुरा जान्न पायो होइन त? कालुपाण्डेको देह के भन्छ पार्थिव शरीरलाई चाहिँ यहाँ राखिएको रहेछ होइन।
बारेमा हो।
अनि यहाँ चाहिँ एउटा इतिहास छ जुन पृथ्वीनारायण शाहसँग जोडिएको छ। ललितपुर, किर्तिपुर, नुवाकोटको जुन युद्ध थियो, काठमाडौँको युद्ध थियो, पृथ्वीनारायण शाहले एकीकरण गर्दादेखिको इतिहास चाहिँ यहाँनिर समेटिएको छ।
र भातगाउँ
र यो सब कुरा अहिले हामीले तरिकाबद्ध तरिकाले हामीले तपाईँहरूलाई जानकारी दिन जानेनौँ होला, तर आएर आफै बुझ्न सक्नुहुन्छ यहाँहरूले, किनभने यहाँ आएकै राम्रो, यो ठाउँ त्यति सुन्दर छ।
हो।
र अहिले अब फेरि एकैछिनपछि भेटौँ है त, अहिलेलाई बाई।
साथीहरू, हामी कालुपाण्डे घुमिसकिसकेपछि त्यहाँ मौसम खुलेन। हामी त्यहाँ केही समय बस्यौँ, त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्ने भयौँ। तर हामी तत्काल घर नफर्किएर हामीले के प्लानिङ गऱ्यौँ भनेदेखि यहाँबाट गल्छी जाने, गल्छीबाट नुवाकोट जाने, नुवाकोटबाट हामी टोखा हुँदै काठमाडौँ निस्किने। तर हाम्रो गन्तव्य त्यहाँसम्म पुगेन। हामी कहाँ पुग्यौँ अर्को पार्टमा भन्छौँ।